नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीले नायब सुब्बा नासुको सिलेबसको बारेमा चर्चा गर्नेवाला छौँ है। यस सिलेबसको आधारमा रहेर तपाईहरुको लोकसेवाको इक्जाम हुने गर्छ नायब सुब्बाको। सो यो वर्ष 2082 सालमा पनि पुसको अन्तिम बुधबार चाहिँ भ्याकेन्सी खुल्दैछ भनेपछि अब तयारी गर्ने बेला भइसकेको छ है। अब नगर्यो भने फेरि ढिलो हुन्छ। सो उक्त इक्जाममा भ्याकेन्सी भइसकेपछि इक्जाममा चाहिँ कस्ता खाले क्वेसनहरू आउँछन्, कुन कुन च्याप्टरबाट क्वेसन आउँछ, कसरी हुन्छ इक्जाम, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिन्छु है त। सो अब यहाँ हेर्नुभयो भने पहिलो भनेको चाहिँ लिखित परीक्षा भनेको छ। लिखित परीक्षा पनि प्रथम चरण र द्वितीय चरण गरेर छुट्याएको छ। प्रथम चरणमा चाहिँ 100 पूर्णाङ्क हुन्छ भने द्वितीय चरणमा चाहिँ 200 पूर्णाङ्कको हुन्छ। त्यसपछि अन्तिम चरणमा चाहिँ 40 पूर्णाङ्कको इक्जाम हुन्छ है। सो अब सुरुमा हामी प्रथम चरणको पहिलो इक्जाम भन्छ जसलाई चाहिँ, यसलाई चाहिँ अब प्रिलिमिनरी इक्जामिनेसन अथवा चाहिँ तपाईँको एमसिक्यू इक्जाम अथवा फर्स्ट पेपर भनेर बुझ्दा पनि हुन्छ है। यो फर्स्ट पेपर भनेको चाहिँ तपाईँको पुसको अन्तिम बुधबारमा तपाईँको भ्याकेन्सी भयो भने माघको लास्ट अथवा चाहिँ फागुनको पहिलो हप्तामा चाहिँ तपाईँको यो इक्जाम हुने हो है। सो यो इक्जाममा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण जीके र आइक्यूबाट प्रश्नहरू सोधिन्छ। टोटल प्रश्नहरू चाहिँ तपाईँको 50वटा सोधिन्छ। सबै चाहिँ टिक लगाउने मल्टिपल चोइस क्वेसन फर्मेटमा आउने हो है। तपाईँलाई समय 45 मिनट दिन्छ। यो इक्जाम तपाईँ पास हुनुभयो भने मात्र तपाईँ चाहिँ सेकेन्ड चरणको इक्जाममा प्रवेश गर्नुहुन्छ। भनेको चाहिँ तपाईँको अब यो सेकेन्ड चरणको इक्जाम कहिले हुन्छ त भन्दाखेरि फागुन चैतमा हुन्छ भनेर बुझ्नुहोस् है। यो सेकेन्ड चरणको इक्जाम चाहिँ दुईटा इक्जाम हुन्छ। फर्स्टमा चाहिँ कुन सब्जेक्टको हुन्छ त भन्दा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेर contemporary studies and public service management भन्ने च्याप्टरबाट छ। यहाँ चाहिँ तपाईँको 100 पूर्णाङ्क हुन्छ टोटल। तपाईँ 40 ल्याउनु भयो भने पास हुनुहुन्छ। 14वटा प्रश्न 5 मार्क्सको आउँछ भने 3वटा प्रश्न 10 मार्क्सको र 2 घन्टा 30 मिनटको तपाईँको समय हुन्छ। त्यसपछि त्यसको भोलिपल्ट नै तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि सेवा समूह रिलेटेड भनेर सर्भिस ग्रुप रिलेटेड चाहिँ तपाईँको हुन्छ। तपाईँले सर्भिस चाहिँ के छान्नुहुन्छ त्यो अनुसार इक्जाम हुने है तपाईँको। जस्तो अब तपाईँले प्रशासन छान्नुभयो भने प्रशासन सम्बन्धी, पब्लिक एडमिनिस्ट्रेसनसँग सम्बन्धित, त्यसै गरी तपाईँले चाहिँ लेखा छान्नुभयो भने लेखासँग सम्बन्धित, त्यसै गरी तपाईँले राजस्व अथवा परराष्ट्र छान्नुभयो भने परराष्ट्रसँग सम्बन्धित यो थर्ड पेपर हुने हो है। यो कुरा बुझ्नु पर्यो। त्यसपछि अब लास्टमा चाहिँ तपाईँको कम्प्युटर स्किल टेस्ट हुन्छ। यो भनेको तपाईँ लास्ट 10-15 दिन तपाईँले प्र्याक्टिस गर्नुभयो भने पुग्छ। यसको बारेमा तपाईँले टेन्सन लिनु पर्दैन। यसले चाहिँ धेरैलाई फाल्ने पनि होइन है। मेन भनेको नै त्यो थ्योरी पोर्सन चाहिँ तपाईँले राम्रो गर्नु पर्यो। त्यसपछि अन्तर्वार्ता 30 मार्क्सको हुन्छ भनेर भनेको छ। अब हामी सिलेक्सन प्रोसेस हेर्छौँ है। सो अब हामी सिलेबस हेर्छौँ। सिलेबसमा चाहिँ अब यहाँ मैले बिस्तारै स्लाइड गरिदिन्छु। फर्स्ट पेपरमा मैले के भनेको थिएँ, जीके र आइक्यू, सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण। यसमा चाहिँ तपाईँ मात्र पास भए हुन्छ, यसको मार्क्सहरू चाहिँ पछि जोडिने होइन है। त्यसकारण तपाईँको नाम निकाल्ने विद्यार्थीहरूले चाहिँ थ्योरीलाई बढी फोकस गरेर पढ्नुपर्छ है, त्यो सेकेन्ड पेपर र थर्ड पेपरलाई। यहाँ सामान्य ज्ञानमा चाहिँ के छ भन्दाखेरि सुरुमा ब्रह्माण्ड सम्बन्धी भनेर छ, त्यसपछि विश्वको भूगोलबाट चाहिँ सबै छ, नेपालको भूगोलबाट छ, विश्वको इतिहासबाट छ, विश्वको इतिहासका पनि महत्त्वपूर्ण घटनाक्रम जस्तो म्याग्नाकार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्रामका कुराहरू भयो। त्यसपछि नेपालको इतिहासको कुरा छ, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाको कुराहरू छ, नेपालको आर्थिक अवस्थाको कुराहरू छ। यसको हाम्रो अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ है। अनलाइन क्लासको फुल कोर्सको चाहिँ फी जम्मा 6000 हो, तर तपाईँले युट्युबबाट भिडियो हेरेर आएको भन्नुहुन्छ भने तपाईँहरूलाई हामीले 5000सम्म गरिदिन्छौँ। 5000मा तपाईँले 5-6 महिनासम्म पढ्न पाउनुहुन्छ भनेको अब जोइन भइसकेपछि इक्जामसम्म पढ्न पाउनुहुन्छ। First paper, second paper, third पेपरको नै 5000 हो। पिडिएफ नोट, रेकर्डेड भिडियोहरू सबै पाउनुहुन्छ। त्यसपछि चाहिँ अब जोइन भएपछि तपाईँले इक्जामसम्म पढ्न पाउनुहुन्छ है। यो कुरा बुझ्नु पऱ्यो। र पिडिएफ नोट मात्रै चाहिन्छ भने पनि हामीसँग नायब सुब्बाको कम्प्लिट पिडिएफ नोट छ है। त्यसपछि अब सामान्य बौद्धिक परीक्षण भनेर आइक्यू छ। आइक्यूमा चाहिँ बोध, शब्द ज्ञान, अनुरूपता, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङको कुराहरू, वर्गीकरण भनेको क्लासिफिकेसन भन्न खोजेको है, तार्किक विश्लेषण, यो श्रेणीक्रम, सिक्वेन्सको कुराहरू, एसर्सन एन्ड रिजन भनाइ र कारणको कुराहरू, इन्डक्सन र डिडक्सनको कुराहरू र वर्कसँग सम्बन्धित छ। त्यसपछि चाहिँ अब मात्रात्मक भनेको चाहिँ अब यो यहाँ क्वान्टिटेटिभ एबिलिटी अथवा न्युमेरिकल एबिलिटी भनेर भन्छ है। सो आइक्यूमा चाहिँ आइक्यूको स्पेसली इङ्ग्लिसमा नि क्वेसनहरू सोध्ने हुँदा तपाईँले चाहिँ इङ्ग्लिस नेपाली दुइटैमा तयारी गर्दा हुन्छ। र यो भइसकेपछि आइक्यू फर्स्ट पेपर भ्याइयो है। फर्स्ट पेपर भ्याइसकेपछि अब तपाईँ चाहिँ अब यहाँ इङ्ग्लिसमा पनि सिलेबस छ, यहाँ हेर्न सक्नुहुन्छ। जेनरल नलेज भयो, geography of Nepal, geography of world, त्यसपछि युनिभर्सको कुराहरू भयो, हिस्ट्री अफ वर्ल्डको कुराहरू, हिस्ट्री अफ नेपालको कुराहरू, social and cultural aspect of नेपालको कुराहरू। अब धेरैले अहिले त सामाजिक चाहिँ नेपालीमा पढ्नुहुन्छ, त्यस कारण तपाईँहरूले चाहिँ यो जीकेको चाहिँ नेपालीमा पढ्दा सजिलो हुन्छ होला होइन। पहिला पहिला चाहिँ इङ्ग्लिसमा हुन्थ्यो। अब यहाँ चाहिँ जी म्याट भनेर छ, जेनरल मेन्टल एबिलिटी टेस्ट भनेर चाहिँ हो, भर्बल रिजनिङ टेस्ट, त्यसै गरी चाहिँ क्वान्टिटेटिभ रिजनिङ टेस्ट र नन भर्बल रिजनिङ टेस्टमा यसको पनि हामीसँग राम्रो PDF note छ। आइक्यूको पनि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। अब हामी जान्छौँ मोडल क्वेसन हेर्न है। मोडल क्वेसन चाहिँ यस्तो फर्मेटमा आउने हो। सबै मोडल क्वेसनहरू हामीले हाम्रो वेबसाइटमा पनि राखिदिएका छौँ, gyanmarg.com, तपाईँ गुगलमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। मोडल क्वेसनहरू, एमसिक्यूहरू यस्तो फर्मेटमा आउँछ है। त्यसपछि अब हामी सेकेन्ड पेपर पनि हेर्छौँ। सेकेन्ड पेपरमा कस्तो कस्तो च्याप्टरहरू कहाँ कहाँबाट आउँदो रहेछ भनेर। सो यो चाहिँ अब फर्स्ट पेपरको सिलेबस भयो। त्यसपछि अब यो कम्प्युटर सिप परीक्षण भन्ने छ। यो कुराहरू चाहिँ अब त्यति तपाईँले चाहिँ अहिले यसलाई चाहिँ त्यति फोकस गर्नु पर्दैन। नाम निस्किसकेपछि, तपाईँको लिखितमा नाम निस्किसकेपछि 15 दिन 1 महिनाको टाइम पाउनुहुन्छ, त्यतिखेर प्र्याक्टिस गर्नुभयो भने कम्प्युटर तपाईँलाई चाहिँ इनफ हुन्छ है। र अब हामी सेकेन्ड पेपरको हेर्छौँ। हामीले फर्स्ट पेपर हेरिसक्यौँ। त्यसपछि सेकेन्ड पेपरमा चाहिँ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेर contemporary studies and public service management भन्ने च्याप्टरबाट आउँछ, जहाँ चाहिँ नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था भनेर चाहिँ राजनीतिक भूगोलको कुराहरू, वनस्पतिको वन सम्पदाको कुराहरू, यो सबै चाहिँ 9 र 10मा तपाईँले सामाजिक पढ्नु भएको छ भने त्यहीँ त्यही सामाजिकको क्वेसन च्याप्टरहरू हो है। अब यहाँ लोकसेवामा चाहिँ अलिकति राम्रो ह्यान्डराइटिङ भएर राम्रो कुराहरू लेख्नुपर्ने हुन्छ, त्यति फरक हो, नत्र यो सिम्पल कुराहरू छ। संवैधानिक व्यवस्था र सरकारमा चाहिँ नेपालको संविधानको कुराहरू, नेपालका संविधानका मूलभूत विशेषताको कुराहरू, मौलिक हक र कर्तव्यको कुराहरू, जस्तो अब नेपालको संविधान 2072 को विशेषताहरू के के छन् भनेर सोधिन्छ कहिलेकाहीँ। अब के के छन् विशेषताहरू पढ्नु पऱ्यो, लेख्नु पऱ्यो है। त्यसपछि नेपालमा सङ्घीयता, केन्द्रीय, प्रादेशिक र स्थानीय सरकार, त्यसै कानुनको अर्थ, कानुनका स्रोत र नजिरहरू, कानुनी राज्यको अवधारणा यसरी छ। अब सूचनाको हक र पारदर्शीका कुराहरू, विद्युतीय सुशासन, ई गभर्नेन्सको कुराहरू भयो। त्यसपछि सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापनमा कार्यालय व्यवस्थापनको कुराहरू, लेखा प्रणाली र राजस्व प्रशासनको कुराहरू, निजामती सेवाको कुराहरू, सार्वजनिक सेवा प्रवाहको कुराहरू छ है। त्यसपछि अब यो सेकेन्ड पेपर पनि भ्याइयो। सेकेन्ड पेपर भ्याइसकेपछि थर्ड पेपरमा चाहिँ तपाईँले अब कुन सेवा चाहिँ तपाईँले रोज्न चाहनुहुन्छ त्यो अनुसार हुन्छ है। जस्तो अब सुरुमा चाहिँ प्रशासन हुन्छ, सेवाहरू न्यायतर्फ हुन्छ, लेखा हुन्छ, त्यसै गरी चाहिँ अब अर्को भनेको परराष्ट्र हुन्छ। सुरुमा हामी प्रशासनको हेर्छौँ है। प्रशासनको तपाईँ चाहिँ भिड्नको लागि जुनसुकै विषय लिएर पनि +2 पास गर्नुभएको छ भने नायब सुब्बा भिड्न मिल्यो है। अब प्रशासनतर्फ चाहिँ सेवा सम्बन्धीमा चाहिँ फर्स्टमा कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार भनेर दर्ता चलानी फाइलिङको कुराहरू, टिप्पणी प्रस्ताव र प्रतिवेदन लेखनको कुराहरू, जनसम्पर्क व्यवस्थापनको कुराहरू, सेवाग्राही गुनासो व्यवस्थापनको कुराहरू, बैठक व्यवस्थापन र निर्णय माइन्युट लेखनको कुराहरू, गोष्ठी कार्यशाला र सेमिनार व्यवस्थापनको कुराहरू, अभिलेख व्यवस्थापनको कुराहरू यसरी छ। सङ्गठनात्मक नर्म्स एन्ड मर्यादा प्रणाली भनेर स्टाटस सिस्टमको कुराहरू छ। त्यसै गरी दोस्रो च्याप्टरमा तपाईँको प्रशासन र व्यवस्थापन भन्ने टपिक छ, जहाँ चाहिँ सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्यहरू, सार्वजनिक प्रशासन र विकास प्रशासनको कुराहरू छ, निजामती कर्मचारीको नियुक्ति, कास सरुवा, बढुवा, बिदा, आचरण, अवकाश र विभागीय सजायको कुराहरू छ, ड्याका सङ्गठनको परिचय भनेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, महालेखा परीक्षकको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा प्रशासन मन्त्रालय। यो चाहिँ अब तपाईँको प्रशासनको जो जसले छान्नुहुन्छ तपाईँले फर्म भर्दाखेरि उहाँहरूको इक्जामको लागि यो थर्ड पेपर हो है। त्यसपछि अब यो थर्ड पेपर, अब थर्ड पेपर चाहिँ सबैको फरक फरक हुन्छ। अब अर्को यहाँ के छ, यो चाहिँ प्रशासन सेवा लेखा समूहको लागि तपाईँ चाहिँ +2 मा म्यानेजमेन्ट गर्नुभएको छ भने लेखा एकाउन्टतर्फ जान मिल्छ है। सो नायब सुब्बा भएर लेखापाल भएर जाने हो है अफिसहरूमा, प्रशासनको चाहिँ प्रशासनतिर काम गर्ने भएर जाने हो है। अब यो चाहिँ फेरि म्यानेजमेन्ट पढेकाहरूलाई है थर्ड पेपर। तपाईँले +2 मा म्यानेजमेन्ट, ब्याचलरमा म्यानेजमेन्ट, मास्टरमा म्यानेजमेन्ट गर्नुभएको छ भने यो तपाईँलाई सजिलो लाग्न सक्छ, तपाईँले कलेजमै पढेको कुराहरू हुनसक्छ है। आर्थिक प्रशासन सम्बन्धी व्यवस्थापनको कुराहरू, त्यसै गरी सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी जानकारीको कुराहरू, जिन्सी व्यवस्थापनको कुराहरू, राजस्व र धरौटी श्रेष्ठ सम्बन्धी जानकारीको कुराहरू छ है। त्यसै गरी लेखा परीक्षण प्रणालीको कुराहरू छ, लेखा तथा लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्थाको कुराहरू छ। त्यसै गरी चाहिँ अब बिस्तारै स्लाइड गर्दै गयौँ भने हामी अब कहाँ जान्छौँ भन्दा राजस्व समूहतर्फ है। प्रशासनमा तपाईँको चाहिँ प्रशासन सेवाकै तपाईँले चाहिँ राजस्व सिलेक्ट गर्नुभएको छ भने राजस्वको थर्ड पेपर फेरि छुट्टै हुन्छ। तपाईँहरूले एकजनाले एउटा मात्रै सेलेक्ट गर्नु मिल्छ, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। तपाईँले प्रशासन सेलेक्ट गर्ने कि लेखा सेलेक्ट गर्ने कि, फर्स्ट र सेकेन्ड पेपर सबैको सेम भयो, थर्ड पेपर मात्रै फरक भनेर बुझ्नु पर्यो है। नेपालको अर्थव्यवस्था सम्बन्धी, त्यसै गरी राजस्व प्रशासन सम्बन्धी र कानुनी व्यवस्था सम्बन्धी, त्यसै गरी चाहिँ अर्को अब भनेको राजस्व प्रशासन र वित्तीय क्षेत्रसँग सम्बन्धित, त्यसै गरी चाहिँ अब अर्को भनेको चाहिँ अब हामी न्याय सेवातर्फ जान्छौँ है। न्याय भनेको तपाईँले ल पढेको हुनु पर्यो है। जस्तो अब तपाईँको चाहिँ +2 मा ल पढेको, ब्याचलरमा ल पढेकोले दिन पाउँछ है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यो कुराहरू छ। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले है।
त्यसै गरी हाम्रो अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ नायब सुब्बाको लागि। सो क्लासको लागि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। क्लासको अपर्च्युनिटी पनि तपाईँले चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। फुल कोर्सको फी चाहिँ first paper, second paper, third पेपरकै fee चाहिँ जम्मा अहिले चाहिँ 6000 हो, तर यो युट्युबबाट आएको भन्नेहरूलाई चाहिँ 5000मा हामीले चाहिँ एडमिसन गराइरहेका छौँ। लास्टमा चाहिँ परराष्ट्र सेवा सम्बन्धी छ। परराष्ट्रको चाहिँ अब इङ्ग्लिसबाट आउने हो है। इङ्ग्लिस ल्याङ्ग्वेजमा translation from Nepali to English, त्यसै गरी कम्युनिकेटिभ ग्रामर, कम्प्रेहेन्सन, त्यसै गरी चाहिँ essay on the topic of 3 topic on contemporary issues, समसामयिक विषयहरूमा चाहिँ एसे लेख्न आउँछ। त्यसै गरी basic knowledge of international relation and डिप्लोमेसीको कुराहरू, basic knowledge of international law and ट्रिटिजको कुराहरू, Nepal United Nation and international इन्स्टिट्युसनको कुराहरू, त्यसै गरी रिजनल कोअपरेसनतर्फ सार्क, बिमस्टेक, त्यसै गरी नाम, EU, आसियानको कुराहरू, ग्रुप अफ 77को कुराहरू, एसिडीको कुराहरू, एससिओ। परराष्ट्र भन्ने बित्तिकै त तपाईँको फरेन एफेयरसँग सम्बन्धित कुराहरू हुने भयो नि त होइन। यसमा चाहिँ तपाईँको इङ्ग्लिस राम्रो छ भने यसमा दिँदा राम्रो हुन्छ थर्ड पेपरमा है। त्यसै गरी डिप्लोमेटिक एन्ड काउन्सिलर फङ्सनको कुराहरू, डिप्लोमेटिक टर्मिनोलोजीको कुराहरू, यसरी चाहिँ तपाईँको सिलेबसहरू मैले राखेँ नायब सुब्बाको। सो अब आजैदेखि तपाईँ तयारीमा जुट्नु पऱ्यो। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला।